के गर्दैछन् त लकडाउनमा नेपाल आइडल सिजन 3 का प्रतिस्पर्धीहरू? एपी1 टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो नेपाल आइडल प्रतिस्पर्धाको अन्त्यतिर पुगिरहेको बेला लकडाउन भयो। प्रतियोगिता रोकियो। वाइल्ड कार्ड मार्फत इन्ट्री गरेका 5 जना र बाँकी 4 प्रतियोगी टप 5 का लागि घरमै तयारी गरिरहेका छन्। केभिन ग्लान तामाङ नेपाल आइडलमा थिए। लकडाउन भयो, सबैजना आआफ्नै घरतिर लागे। घर फर्किएपछि अचानक मेरो स्वास्थ्यमा समस्या देखियो। एपेन्डिक्सको अपरेसन गर्नुपर्ने भयो। अपरेसनपछि बेड रेस्टमा थिएँ। अहिले बिस्तारै रिकभर भइरहेको छु। घर आएको एक हप्ता भयो। अपरेसनपछि तुरुन्तै गीत गाउन सक्ने अवस्था पनि थिएन। त्यसैले अरूका गीत सुनेर समय बिताएँ। अहिले ठिक छु। बिहान उठेर रियाज सुरु गरेको छु। लकडाउनले रिकभर हुन समय दिएको छ। बाहिर निस्कन नपाउँदा दिक्क त लाग्छ, तर हाम्रै स्वास्थ्यका लागि भएकाले लकडाउनको पालना गर्नै पर्छ। नेसन पुन मगर लकडाउनले गर्दा घर बसाइ भइरहेको छ। कलाकारका लागि यो सिर्जना गर्ने समय हो। म पनि विभिन्न प्रोजेक्टमा काम गरिरहेको छु। त्यसबाहेक बिहान बेलुका रियाज गर्छु। खायो, सुत्यो, उठ्यो, बहिनीसँग खेल्यो, यसरी नै आजभोलि दिन बितिरहेका छन्। दिन बिताउन त्यति गाह्रो भएको छैन। संसारभरि फैलिरहेको यो महामारीबाट बच्न संयमित हुनु आवश्यक छ। समयको सदुपयोग गरियो भने पक्कै पनि फाइदा हुनेछ। सुखमा मात्तिने र दुःखमा आत्तिने भन्दा पनि संयमित भएर घरमा बसेर कोरोनासँग लड्न सरकारलाई सहयोग गर्नै पर्छ। प्रवीण बेडवाल लकडाउन हुनु अघि 3 महिनादेखि हामी आइडलमा थियौँ। त्यहाँ कहिले प्र्याक्टिस हुन्थ्यो, कहिले सुट। हामीसँग फोनमा कुरा गर्ने समय समेत हुन्थेन। प्रतिस्पर्धा अन्तिमतिर पुग्दै लाग्दा अचानक लकडाउन भयो। त्यसपछि सबै आफ्ना घर फर्किए। मेरो घर अलिक टाढा भएकाले काठमाडौँमा आफ्नै फुपूको घरमा बसिरहेको छु। बाहिर निस्कन पाइँदैन। बोर भइसकेको छ। मसँग एउटा पियानो छ, त्यसैमा साउन्ड प्र्याक्टिस गर्छु। लकडाउनले एउटा फाइदा भने अवश्य गरेको छ। आइडलमा हुँदा म्यासेज र कमेन्टको रिप्लाई दिन भ्याउँदिनथेँ। साथीभाइले किन रिप्लाई नगरेको भन्थे। अहिले भने सबैको म्यासेज रिप्लाई गर्छु। सज्जा चौलागाई सङ्कटको बेला छ, त्यसैले लकडाउन गरियो। अरू जस्तै म पनि घरमा बसिरहेको छु। सुत्ने, उठ्ने, खाने, गीत सुन्ने, गाउने गर्छु। यति बेला सबै नेपालीले गर्ने काम यिनै होलान्। गिटार सिक्छु। व्यस्तको व्यस्त भइन्थ्यो। बन्दाबन्दीमा लामो ग्याप मिलेको छ। यसलाई सदुपयोग गर्ने कोसिस गरिरहेको छु। त्यसैले होला खासै बोर महसुस भएको छैन। यो समस्याको समयमा सबैले घरमै बसेर सरकारलाई सहयोग गर्नुपर्छ। किरण कुमार भुजेल लकडाउनपछि घर फर्किएँ। लामो समयदेखि परिवारसँग बस्न पाएको थिइनँ। परिवारसँग समय बिताउन पाउँदा निकै मजा आइरहेको थियो। भन्छन् नि, गुलियो पनि बढी खायो भने तितो हुन्छ। त्यस्तै लकडाउन लम्बिँदै जाँदा दिक्क लाग्न थालेको छ। गीत सुनेर आनन्द लिइरहेको छु। गीत गुनगुनाउने गर्छु। बन्दाबन्दी सकेपछि आइडल सुचारू हुन्छ होला, त्यसका लागि पनि धेरै तयारी गरिरहेको छु। ममता गुरुङ वैशाखमा मेरो +2 को परीक्षा परेको थियो, तर कोरोना भाइरसको कारणले परीक्षा सर्यो। अहिले त्यसैको तयारीमा जुटिरहेको छु। तर दिनभर पढेर बस्ने भन्ने पनि हुँदैन। फ्रेस हुन गीत सुन्छु। बिहान पढ्छु भने बेलुकातिर रियाज गर्छु। दिउँसो अल्छी लाग्यो भने घरका सबैजना एकै ठाउँमा बसेर फिल्म हेर्छौँ। पहिले बाहिर निस्कन्थ्यो, चोकमा तरकारी किन्नुहोस् वा साथीसँग गफ गर्न, तर आजकल त्यो सबै बन्द छ। त्यसैले वाक्क लागिरहेको छ। सबैसँग भेट्न मन छ, तर कोरोना शान्त नभएसम्म बाहिर निस्किएर साथीहरू भेला हुने कुरा नै भएन। अहिलेका लागि सामाजिक दूरी कायम राख्नु नै उचित हुनेछ। मेघा श्रेष्ठ नेपाल आइडलमा व्यस्त भएकाले घर परिवार, आफन्त र शुभचिन्तकसँग दोहोरो कुराकानी हुन पाउँथेन। लकडाउन भएपछि 2-3 पटक फेसबुकबाट लाइभ गरेँ। सबैसँग बोल्ने, नजिक हुने मौका पाएँ। त्यस्तै हिजो आज दिनहुँ रियाज गर्छु। क्याम्पमा सरगम बजाएर गीत गाउने प्र्याक्टिस गर्थ्यौँ। मैले त्यो सबै साउन्ड रेकर्ड गरेकी थिएँ। त्यही सुन्दै अहिले गीत तयारी गरिरहेको छु। लकडाउन हाम्रो सुरक्षाका लागि हो भन्ने बुझेर होला खासै बोर लागेको छैन। आफू, आफ्नो परिवार र समुदायलाई सुरक्षित राख्न लकडाउनको पालना गर्नु नै पर्छ। मिङमा लामा अहिले सबै काम ठप्प छन्। सबैजना घरमै बसिरहेका छन्। बिहान उठेर फ्रेस भएपछि गीत प्र्याक्टिस गर्छु। गीत लेख्ने तयारीमा छु। लकडाउन कोरोना नियन्त्रणका लागि चालिएको राम्रो कदम हो। कतिपय देशमा बेलैमा ध्यान नपुर्याउँदा कोरोनाको महामारीको रूप लिएको छ। धन्न हाम्रो देशमा अहिलेसम्म त्यति धेरै त्यस्तो भएको छैन। महामारी फैलिन नदिन सबैले लकडाउन पालना हुन उचित हुनेछ। बन्दाबन्दीले गर्दा कतिपयको रोजीरोटी घुमेको छ। कति मान्छे हिँडेर घर जान बाध्य भएका छन्। सरकारले त्यसतर्फ ध्यान दिँदा अझै राम्रो हुने थियो। रचना रिमाल बिहानै उठेर रियाज गर्छु। त्यसपछि खाना खान्छु। दिनभरि कलेजको किताब पढ्छु। परीक्षाको तयारी गर्दैछु। बेलुका हार्मोनियममा अभ्यास गर्छु। यसरी नै दिन बितिरहेका छन्। बाहिर निस्कन पनि मन लाग्छ, तर घरमा बस्नु नै अहिलेका लागि उचित हो। त्यसैले मन लागे पनि बाहिर निस्कन्न। सुरु सुरुमा घरभित्र मात्र बस्दा गाह्रो भएको थियो, तर अहिले बानी परिसक्यो। सावधानी अपनाइयो भने कोरोनासँग सजिलै लड्न सकिन्छ।